त्यही भएर चाहिँ आजकल चाहिँ म आफै पकाउने खाँदैछु। मलाई पकाउनु त आउँछ। फर्स्ट बाइट साथीहरू। सक्दिनँ भने त सकेँ। सो हेलो गाइस, नमस्ते अनि खम्री म हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरसँग आइसकेको छु। अनि आज पनि म हजुरसँग मुकबाङ लिएर आइसकेको छु होइन। अनि म चाहिँ अन्त एक्लै छु नि त अहिले रुममा, अनि त्यही भएर चाहिँ एक्लै अन्त के भन्छ एक्लै छु, एक्लै नै पकाउँदै खाँदै यस्तै गर्दैछ, जिन्दगी यसरी चल्दैछ साथीहरू होइन। अनि आज चाहिँ मैले मुकबाङ लिएर आएको छु, के को भन्दा चाहिँ चिकनको। अनि चिकन चाहिँ यो चाहिँ मैले आज आफै पकाएको। सधैँ चाहिँ म कति कुरा खान्छु होइन, त्यो चाहिँ दिदीले पकाएको हुन्छ होइन। अहिले दिदीहरू पनि छैन, घर जानुभएको छ। अनि त्यही भएर चाहिँ आजकल चाहिँ म आफै पकाउने खाँदैछु। मलाई पकाउनु त आउँछ, अब नआउने होइन, तर पनि अब मैले पकाउनुभन्दा उनीहरूले पकाएको बेटर राम्रो हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ मैले पकाएको हो साथीहरू, हेर्न सक्नुहुनेछ कस्तो छ त। अनि म चाहिँ यो लेग पिस दुईवटा मागेको होइन साथीहरू, लेग पिस मैले चाहिँ आज लेग पिससँग भात खाँदैछु। अनि यो लेग पिस दुईवटा मागेको, दुईवटा त नपाउँदो रहेछ साथीहरू होइन। अनि एउटा मात्रै पाउँछ अरे, त्यो चाहिँ किन हो त्यो चाहिँ मलाई पनि थाहा भएन। एउटा कुखुरा काट्दा एउटा मात्रै पाउँछ किन? अनि दुईवटा मागेको, दुईवटा चाहिँ दिएन नि त त्यो मान्छेले। अनि त्यही भएर चाहिँ एउटा मात्रै लिएर आएँ। अनि एक्लै छु, अनि अब चाहिँ खानुपर्छ म चाहिँ होइन। अनि यो मेरो चाहिँ छ काँक्रा खानुको लागि। अनि म चाहिँ यता राखेको, यहाँनिर चाहिँ ठाउँ नभएर यहाँ आउने रहेछ, यहाँ राखिदिन्छु। अनि यहाँनिर छ डल्ले खोर्सानी, खै देखेन त, डल्ले खोर्सानी चाहिँ दुईवटा चाहिँ यता र उता कुदेरै कता कता गयो, एउटा चाहिँ खानुपर्छ। अन्त पिउनुको लागि चाहिँ मसँग चाहिँ पानी छ, नर्मल पानी, मसँग त्यस्तो केही हुँदैन होइन, त्यस्तै हो। अनि त्यही साथीहरू, अनि म चाहिँ अब चिकन र माम खान आँटेको। अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनुहोस् होला, म पनि खाएर धेरै इन्जोय गर्नेवाला छु साथीहरू है त। अब चाहिँ खानु सुरु गरौँ, ढिलो नगरिकन। त्यो गाइस यस्तै छ जिन्दगीको गोरेटोमा होइन। त चिकन लेग पिस चाहिँ मलाई एकदम मनपर्छ नि त। अनि त्यही भएर आज चाहिँ मैले चिकन जतासुकै भयो मासु त मेरो यता ग्रेभी लगाएको। अब खान सुरु गर्छु ल साथीहरू, खाए ल भन्नुहोस्। थाहा तातो छोचो गर्नुहोस् अलिक। अब चाहिँ खान्छु। फर्स्ट बाइट साथीहरू। यति ढिलो हुन्थेन, अहिले चाहिँ पुरा ढिलो भइसकिसक्यो। ग्यास सकिएर के के हुन्छ हुन्छ, म एक्लै हुँदै हुँदैछ, जे हुँदैछ म एक्लै हुँदै हुँदैछ। फेरि के सकिरहेको हुन्छ बिर्सिन्छु ल्याउनु, फेरि कुदेर गयो ल्यायो, यस्तै हो गाइस, के गर्नु होइन। म जहिले पनि भन्छु मैले पकाएको जे पनि सब्जी होस् मासु होस् जे पनि एभ्रिथिङ एकदम मिठो लाग्छ मलाई चाहिँ। त्यतिमा चाहिँ आफूले आफूलाई प्राउड फिल गर्छु। मिठो भएको छ यो मासु पनि। डल्ले खुर्सानी बयमको हुन्छ नि त्यस्तो रहेछ। वाह, एकदम मिठो। कसैलाई तारिफ गर्नु छैन, आफूले आफूलाई तारिफ गरेँ, म पनि मिठै पकाउँदो रहेछु भनेर।
चाहिँ मिठो भएको छ साथीहरू, एकदम मजा आउँछ मलाई चाहिँ। मलाई चाहिँ अब दाल मतलब दाल मात्रै छ भने चाहिँ दाल हालेर खानु मनपर्छ भातमा, नभए चाहिँ यता अरू केही सब्जी छ भने चाहिँ त्यो ठ्याक्कै हाल्नु मन पर्दैन नि त, बरु यसो पिउनु मनपर्छ डाइरेक्ट। त्यही भएर मन नपर्ने त होइन, मन त पर्छ, त्यसरी मात्रै मनपर्छ। विङ्स हो यो चाहिँ। छैन हैन, राम्रोसँगले हेरिदिनुहोस् होला सबैजनाले। आज भात जर्रो भएछ, अड्किनु खोज्दैछ घरिघरि। एक्लै छु नि त, अनि कम्ती पकाउँछु, कम्ती भन्दा पनि कम्ती, अनि पानी अड्कलै हुँदैन, कोही बेला बेसी हुन्छ कोही बेला कम्ती। अति पकाउँछु चामल बढिहाल्छ, त्यही भएर। अड्क्यो। म चाहिँ भातसँग पानी खान सक्दिनँ, मतलब सक्न सक्छु, खान त खायो भने सक्छु पानी पनि, तर भात पानी खाएपछि अगाइहाल्छ अनि यो भात खान सक्दैन, अनि त्यही भएर चाहिँ कसैले फेरि भात पनि मजाले खान्छ, पानी पनि मजाले खान्छ, त्यो चाहिँ कसरी म चाहिँ सक्दिनँ। त्यही भएर म खाएँ भने पनि पानी खाना खानेको बादमा नभए सक्दिनँ, पुरा अगाइहाल्छ, यत्रो भुँडी हुन्छ। मोटो न मोटो डल्लो न डल्लो देखिरहेको मलाई, तर पनि केही छैन, म मोटो छुइनँ।
आफूले आफूलाई मोटो छैन भनेर बुझाउनुपर्छ। यत्रो खाएपछि मोटिँदैन त होइन साथीहरू? होइन साथीहरू, यति गाडीहरू कुदिबस्छ नि यहाँनिर, यति रिस उठ्छ मलाई, तर पनि के गर्नु, गर्नु त केही सक्दिनँ, रिस उठ्नु मात्रै हो आफूलाई। खानु नसक्ला जस्तो छ है यो साथीहरू। रहर मात्रै हो खानु मन लाग्छ, सक्दिनँ फेरि खानु फेरि। अचम्मै मिठो भएछ मेरो मासु त आज। पाहुना आउँदा त यस्तो हुँदैन नि फेरि, एक्लै हुँदा मात्रै यस्तो हुन्छ मिठो। कलर नै मजाको आयो, टेस्ट पनि मजाको आइरह। म चाहिँ अब सब त खाइसक्छु भनेर आएको होइन म, तर पनि म चाहिँ खाइसकिनँ यति चाहिँ। यो भरे भोलितिर खानुपर्छ, बिगार्नु त बिगार्दिनँ म, यो पनि काम लागिहाल्छ। अहिले चाहिँ अगायो। अनि त्यही हो साथीहरू, अब मेरो भिडियो चाहिँ यस्तै थियो, मेरो मुकबाङ। हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ मलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि अझै पनि मलाई धेरै माया अनि साथ सपोर्ट चाहिएको छ। अनि हजुरहरू नयाँ आउनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला। अनि त्यही हो, अनि हजुरहरूको धेरै माया अनि साथ सपोर्टले म यहाँसम्म आएको। अनि अझै पनि योभन्दा माथि जानु छ। हजुरहरू मलाई अझै पनि माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि जुठै हातबाट हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई।